5 अप्रेल गोर्खा राष्ट्रिय मुक्ति मोर्चाको फाउन्डेसन डेमा चारैपट्टिबाट आउनुभएका आजको यो दिन यसको इम्पोर्टेन्स के के थियो, त्यो समयमा के के भोग्नु परेको थियो, अघि जेबी दाजुले तपाईहरुको अगाडि अलिकति राखिदिनु भयो, उहाँको अघि नै बताइदिनु भयो। उहाँलाई मैले रिक्वेस्ट गरेको थिएँ, किनकि त्यो समयको योद्धाहरू लडाकुहरू ठेरेर आएको यो जाति र माटोको लागि धेरै छ तपाईँ र हामी माझमा आउनु भएको। यसैले गर्दाखेरि मैले सबैलाई एउटा गोर्खे सन्तान भनेर एउटा सम्बोधन गर्नु गइरहेको छु। र आज विशेष 5 अप्रेलको दिन सधैँ कस्तो प्रकारले हामी कार्यक्रम गर्थ्यौँ भने ब्रान्च ब्रान्च दार्जिलिङ, खरसाङ, कालिम्पोङ यो प्रकारले चारैपट्टि एउटा कार्यक्रम यही प्रकारको हुन्थ्यो। तर आज विशेष अब सेन्ट्रल कमिटीमा भेला हौँ भन्ने एउटा सरसल्लाह भएको कारणले गर्दाखेरि पनि भित्र मिटिङ गरौँ भन्ने थियो एउटा, तर अलिकति नआँट्दाखेरि नै अलिकति यो अलिकति बक्स लगाउनु कर लाग्यो र बाहिर अलिकति असुविधाहरू भयो होला तपाईँलाई। र पनि अब विशेष अहिलेसम्म तपाईँ र हामी भनेको हरियो झन्डा, गोरा मोमो परिवार, जाति र माटोको उन्मुक्तिको लागि अहिलेसम्म लागि पर्नुभएका ती सबै एउटा आशामा, ठुलो आशामा, भरोसामा नडगमगी एउटै जाति र माटोको कुरा गर्ने यी तपाईँहरू नै हुनुहुन्छ। तपाईँहरूको तागत, तपाईँहरूको आशीर्वादले गर्दाखेरि त्यो ऊर्जा, त्यो तागत मैले पनि पाएकै हो। अघि नै भन्यो, 10 वर्ष मैले आपाले छोडेर गइसकेपछि पश्चात 10 वर्ष भइसक्यो मैले जेएनएलएफ पार्टीको एउटा एज अ प्रेसिडेन्टसिप मैले सम्हालेको। जेएनएलएफ पार्टी सम्हाल्नु कुनै खेलाइची कुरा होइन, त्यो सबैलाई थाहै छ होला। खेलाइची कुरा छैन, सबै त आपाले सिकाएर छोडेका यी सबै स्टुडेन्टहरू हो। डरलाग्दो छ, झुक्काउनु सक्ने होइन। तर उहाँहरूले 10 वर्ष अगाडिको कुरा गर्छु म, अहिलेसम्म तपाईँहरूले नै मलाई हुर्काएको भनौँ, हुर्काउँदै लिएर आएको, राजनीतिक महलमा सिकाउँदै ल्याउँदै आएको, दुःख गरेको यो झन्डा, हरियो झन्डा, महाकाल बाबाको कसम खाएर निकालेको झन्डा मलाई पनि त्यही थियो हो। जति पनि तपाईँहरूको आशीर्वाद लिए, जुन चाहिँ जाति र माटोको उन्मुक्तिको लागि काम गर्नु परेको थियो, मैले कठिनाइहरू आयो, धेरै आयो भनेको इस्यु बोक्दाखेरि सिन्सियरली जब जाति र माटोको जब इस्यु बोक्नुहुन्छ गाह्रो पर्दो रहेछ, गाह्रो, काँडै काँडा हुन्छ बाटोमा, यता पिल्छिन्छ उता पिल्छिन्छ, यता घोच्छ उता घोच्छ, बिगारिदिनु खोज्छ तपाईँ र हाम्रो भाग्य। यसलाई सम्हाल्दै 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 भनेको 10 वर्ष भनेको सम्हालेर कुन चाहिँ ट्र्याकमा ल्याउनु पर्ने थियो, सही दिशा, तपाईँ र हाम्रो भाग्य त्यो समय नै फुटेको तपाईँलाई याद छ। जब यो पहाडमा छैटौँ अनुसूचीको विरोध भएर हामीले यसलाई भित्राउनु नसकेको थियो। फुटेको भाग्य अब फेरि फुटेको भाग्यलाई जोड्नु अति नै साह्रो पर्दो रहेछ। अब तपाईँ र हाम्रो परिश्रम, डेडिकेसनले गर्दाखेरि मात्र भनेको, यदि तपाईँहरूमा त्यो जोस जाति र माटोपट्टि नभएको भए भनेको आजको दिन जुन तपाईँ र हामी उभिएका छौँ त्यो दिनहरू नदेख्नु पाउने थियो होला सायद। फुटाएको थियो त्यो समय भाग्य। अब घरिघरि म त सम्झाउँदै आएको हो, हमेसा म भन्ने गर्छु भनेको म त जाति पक्षको, जातिलाई माया गर्ने हो, तपाईँहरूको मान्छे हो म। पहाड तराई डुवर्सको कुरा गर्नुहोस्, सबैको भलो चित्ताउने मानिस हो, मान्छे हो म। तर यसरी गर्दा बिग्रियो बिग्रियो।
अब अहिले स्थिति हेर्नुहोस्, वर्तमान स्थिति कस्तो छ पहाडमा, पहाडको स्थिति हेर्नुहोस्। त्यति बेला मैले पहिला पनि सचेत गराएकै थिएँ, जब जबरजस्ती भनेको जबरजस्ती जिटिए इलेक्सन गराएको थियो, त्यति बेला नजानु भनेर होसियारी गराएको थियो। योभन्दा कति ज्यादा दुःख पाउनुहुन्छ भनेको थियो, कुकुरले नपाउने दुःख पाउनुहुन्छ, पहिला नै सचेत गराएकै हो त। म त तपाईँको मान्छे हो नि, तपाईँको भलो चित्ताउने मान्छे हो, जोगाउनु हो। कस्तो कस्तो प्रकारको ठुलो ठुलो शक्तिहरूले कुन चाहिँ प्रकारको तपाईँ र हामी माथि खेल खेल्दैछ त्यो त बुझेर नै मैले तपाईँहरूलाई बताइदिएको, नगर्नु भनेको, जिटिए इलेक्सन जानु हुँदैन भनेको, ठुलो कन्सपिरेसी हो भनेको। यदि गएको खण्डमा तपाईँ र हामीले कुकुरले नपाएको भन्दा पनि दुःख पाउँछ भनेकै हो। अहिले हेर्नु, र पनि त्यो चिजहरू पनि मैले सहे। त्यति बेला अलिकति दुःख लागेको थियो, कोसिस गरेको थियो। म आफै स्वयं पनि गएको कोलकाता हाइकोर्टमा त्यसलाई रोक्नुको लागि। तपाईँलाई थाहा छ, सिन्सियरली फ्रम the heart भन्छ, भित्रबाट मैले रोक्नु चाहेको त्यति बेला भनेको, किनकि दुर्भाग्य त्यो समयमा भनेको यदि जिटिए इलेक्सन तपाईँ र हामीले गर्नु नदिएको भए या पार्टिसिपेसन नगरेको भए, थाकिसकेको व्यवस्था भनिसकेको हो नि त, त्यो टाइममा डस्टबिनमा गइसकेको व्यवस्था भनिसक्यौ, यसले हामीलाई कहीँ पुर्याउँदैन भनेको जनताको आवाज थियो त्यति बेला भन्दाखेरि। तर फेरि अचानक जिटिए इलेक्सन हुँदाखेरि फेरि उफ्री उफ्री नाची नाची जाने भयो। र अहिले हेर्नुहोस्, चारैपट्टि हेर्नुहोस्, कुना काप्ची हेर्नुहोस्, गनगनेको गनगनेको मात्रै त छ। यो त पहिला नै बताएको हो नि त, नगर्नु भनेको। र फेरि एकचोटि भन्दैछु भनेको, फेरि एकचोटि अब पनि भनेको सुध्रेन भने भनेको एकअर्कामा झगडा पर्नु छोड्नु पनि त्यो पनि भनेको थिएँ, ठुलो शक्ति हुने थियो। तपाईँले त्यो पनि बुझ्नु भएन। एकअर्का भनेको आफ्नै भलो चित्तको हामीले गरेको कामहरू अन्तमा गएर के राम्रो हुन्छ भने सबैको लागि त हुन्छ, हुँदैन? सबैको लागि हुन्छ। यसले गर्दा बाँच्नु छोड्नु भनेको कारण जाति र माटोको कुरा गर्छौँ भने एक अर्कामा भनाभौरी गर्नु हुँदैन भने त्यो ठुलो शक्ति हो, ठुलो शक्ति हो भने एकताको शक्ति बन्छ, गोर्खा जातिको एकताको त्यसले सङ्केत दिन्छ। त्यो कुराहरू सिम्पल भाषामा भनेको, सरलभन्दा सरल मैले भाषामा पनि त्यो राखेको हुँदैन भनेको, कहीँ पुग्ने होइन भनेको, कुनै काहीँ पनि यो जाति काहीँ पनि नपुग्ने बाटो नहिँडौँ भनेको। धेरैसँग विचार नमिलेको कारण पनि यही नै हो भनेको। जब जाति नै कहीँ पुग्दैन भने त्यो बाटो मलाई हिँड्न नै छैन भनेको। र यसै कारण गर्दाखेरि सम्झाउँदै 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 आइपुगे, अहिलेसम्म आइपुगे। र अन्तमा जुन बाटो आइपुगेको छौँ, भोडमा आइपुगेको छौँ भनेको अब अलिकति होसियारी पनि हुने। हामीले जुन प्रकारको अब आउँदो दिनमा गाउँघर बस्ने जुन चाहिँ अभियान अब सुरु गर्न गइरहेका छौँ, कालो झन्डाको अघि बताइदिइहाल्यो मैले भने, कालो झन्डाको पनि हामी बेसी नगरौँ। एउटा जेएनएलएफ पार्टी, गोर्खा राष्ट्रिय मुक्त मोर्चा एउटा पार्टी भएको कारणले गर्दाखेरि एउटा पार्टीको स्ट्यान्ड हो त्यो, पार्टीको स्ट्यान्ड हो त्यो भनेको लिनुपर्छ। स्थिति परिस्थिति हेरेर धेरै चिजहरू लिनुपर्छ, अडान लिनुपर्छ, अडान। र यसले गर्दाखेरि 27 जुलाई शहीद वेदीको अगाडि साक्षी राखेर वेदीको अगाडि एउटा टेक लिएको थियो। त्यसको बाद अल्टिमेटम आजको दिन थियो। एउटा जुन चाहिँ सुरुवात भएको थियो त्यो डायलग रेज्युम हुनुपर्छ, इमिडिएट हुनुपर्छ, किनकि यहाँको माहौल ठिक छैन, सबैजना नाखुस छ, दुखी छौँ हामी। बताएको गीतहरू कति राम्रा राम्रा बनाएको थियो हाम्रो भाइहरूले भनेको, भारत सरकार हामी दुखी छौँ भनेको, यो गोर्खा जाति भनेको तिमी खै सुन्नु है, तिमी कहाँ छौ, सुनेको छौ कि छैनौ? त्यति बेला त्यो प्रकारको स्थिति भएको कारणले गर्दा जेएनएलएफ पार्टीले लिएको टेक थियो। र आज तपाईँलाई थाहै छ, 2 तारिक कल भयो एउटा डायलग, हामीले गर्दा हो या कसैले गर्दा हो त्यसमा हामी नजाउँ, त्यो समय छैन। अब हामीले गर्दा भारत सरकारलाई घुँडा टेकायो या आबी जाबी त्यो कुरा नगरौँ, छोडिदिनु।
जे थियो राम्रोको लागि भयो, वार्ता हुनुपर्ने थियो, किनकि मेरो विश्वास छ वार्ताको नै ढोकाबाट नै हामीले बाटो पाउँछौँ, जुन चाहिँ बाटो हामी हिँडेको छौँ भनेर। त्यस्तै भयो। अब तपाईँहरूले 2 तारिकको मिटिङ, अब यहाँ त यस्तो हाँसउठ्दो हुन्छ कुराहरू होइन। जब वार्ता आयो, एमपी राजु विष्टले त्यो जुन चाहिँ चिठी आएको थियो राजु विष्टलाई होइन, वार्ता बोलाएको थियो भनेर, अब त्योमा खुसी नभएर भनेको एउटा वार्ता, एउटा गोर्खा इस्युजमा एउटा डायलग रिओपन रिज्युम भयो भनेकोमा नगएर तपाईँहरूले चिठी पाउनु भयो कि भएन, उहाँहरूले चिठी पाए कि पाएन, के हो यो म्याटर? त्यो होइन नि, हामीलाई बोलाउँछ बोलाउँदैन त्यो म्याटर होइन भनेको, म्याटरै त्यो होइन, बुझ्दै बुझ्दैन। वार्ता भनेको केसमा बोलाएको भनेको तपाईँ र हाम्रो समस्या भनेको गोर्खा जातिको समस्या, पहाड तराई डुवर्स लिएर सबैको समस्याको हलको लागि एउटा बैठक बोलाएकोमा फेरि चिठी नै खोज्छ, पाउनु भयो चिठी पायो नि चिठी, तर पहिला पनि पाएकै हो होइन, 3 चोटि हो यो भएको, तिनैचोटिमा म पार्टिसिपेट गरेकै हो। तर हाम्रोलाई भनेको खबरदारी पनि गरिदिएको, कसैले के चिठी त थियो तर नगर्नु सार्वजनिक भनेको, यो म्याटरै होइन भनेको, पाए कि नपायो भन्ने भनेको चाल पाइहाल्छ नि। चिठी नपाएर निमन्त्रणा छैन भने त त्यो गेटबाट पस्नु दिँदैन होला, त्यति बेला चाल पाइहाल्छ नि होइन। तर त्यो म्याटर होइन चिठीको भनेको। अन्त यसले गर्दाखेरि अलिकति सोचहरू हामीले अलिकति चेन्जेस ल्याउनुपर्छ। म त हमेसा कोसिस गर्छु भनेको, साना साना चिजमा होइन भनेको, डायलग ओपन भयो, रिओपन भयो, अब त्यसमा के हो त्यो म्याटर कुरा गर्नुपर्छ भनेको। त्यो डायलगमाथि खैरो खन्नु होइन, खैरो खन्नु भनेको आफ्नै भाग्य फेरि फुटाउनुपट्टि लाग्नुपर्ने हो भनेको। राम्रा राम्रा सजेसनहरू दिनुपर्छ भनेको, राम्रो राम्रो भाषा शैली पनि ठिक हुनुपर्छ भनेको। यहाँ त धम्की मात्रै धम्की मात्रै भनेको, राम्रो सजेसन भनेको। यदि केही दिल्लीबाट भारत सरकारबाट केही भएन भने त तपाईँ हामी सबै पो दुखी हुनुपर्छ भनेको। यहाँ त कुरै अर्को, कुरै अर्को। अब यहाँ त अब आमामामा त्यो फेलै होस् भन्ने जस्तो क्या। यो त पार्टीको कुरा होइन नि त, कुनै पार्टीको कुरा होइन यो भनेको, जातिको कुरा छ भनेको। त्यहाँ फेल हुनु भनेको जाति फेल हुनु भनेको सुर्ताउनु पो पर्छ त। सोचाइ नै के टाइपको सोचाइ हो भनेको। फेरि म अस्ति भर्खर त्यहाँ थिएँ दिल्लीमा, कसैले भन्दै थियो, कसैले भन्यो अरे फेरि अब यहाँ हेर्नु है, को कोलाई बोलायो बोलाएन होइन, हामीलाई पनि बोलाउनु पनि सक्थ्यो नबोलाउनु पनि सक्थ्यौँ होइन, त्यो होम मिनिस्ट्रीको के हो, उहाँहरूको डिपार्टमेन्टबाट हो। तर यदि जो जसलाई बोलाएको छ या सम्भावना छ जाने, यहाँको नेतृत्व गर्नेहरू अरू पोलिटिकल पार्टिजहरू बुद्धिजीवीहरू यसो खोजी गरेर उहाँहरू ठिकै छ जान पाएन भने, तर जो पनि उहाँहरूको नजदिकका छ, कोही छ चिनाजाना छ भने जो जाँदैछ दिल्ली, बरु उहाँहरूसँग बसेर यसो सजेसन दिनु, एडभाइस दिनु, ल हजुर तपाईँहरू जाँदैछ हामीलाई त बोलाएन र पनि यो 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 कुराहरू भएको कति राम्रो हो कुरा। नेगेटिभ मात्रै भएन नि त। अब त्यहाँ कुरा के भयो, कसैले के भने बिचरा एकजना सिनियर दाजु मेरो परिचय पनि छैन र नि त्यहीँ परिचय भएको भन्दै थियो, मिटिङ यस्तो भयो अरे, अब दिल्ली जो जोहरू गएको छ गोर्खाल्यान्ड चाहिँ लिएरै आएको हुनुपर्छ अरे, नत्र अब के भन्ने होला, अब अहिले कस्तो भाषा चल्छ, ठिक हुँदैन भन्ने होला होइन, के प्रकारको अब भाषा लाग्यो, मैले त सुनेको पनि छुइनँ। समयमा हाम्रो समयमा थियो डरलाग्दो भाषाहरू, त्यो त मेरो त छोड्यो, आदत छैन। र यसले गर्दाखेरि गोर्खाल्यान्ड लिएरै आएको हुनुपर्छ, नभए रड्डी हुन्छ है भन्ने टाइपको क्या होइन। त्यस्तो के होला अब मलाई थाहा छैन एक्ज्याक्टली। गोर्खाल्यान्ड लिएरै आएको हुनुपर्छ नभए रड्डी हुन्छ अरे। अब एकदम अब के भनेको, अब यो सबै सिक्नुपर्छ भनेको, भाषा शैलीहरू भनेको राख्नु सिक्नुपर्छ। तपाईँहरूको इस्यु जुन चाहिँ आफ्नो आफ्नो जति हुन्छ इज्जत दिएकै छ त, कहिले विरोध गरेको छैन त। मैले हमेसा भनेको छु तपाईँहरूको स्टडी हो, स्टडी गरेको चिज हमेसा राम्रो नै हुन्छ, गर्नुपर्छ। हाम्रो एजुकेसन हो नि त, कुनै चिजमा एजुकेट हुनु त्यो राम्रै चिज हो भनेको, तर त्यो चिजलाई पस्काइ भनेको, पस्काएको नि यस्तो प्रकारले पस्किने कि अब सुन्नै नमन पर्ने प्रकारको त हुँदैन नि त त्यसरी राखेर। अब गोर्खालाई लिएरै आउनुपर्छ भन्ने कुरा छ भने अब फेरि मेरो सोचाइ अर्कै छ फेरि त्यसमा भनेको होइन। अब उताबाट दिल्लीबाट गोर्खाल्यान्ड ल्यायो भने त कस्तो टाइपको हुन्छ होला, अब अचम्मको हुन्छ होला नि भनेको। गोर्खा भूमि गोर्खाल्यान्ड त यहीँ नै छ नि, अब कहाँबाट बाहिरबाट लिएर आउनु भनेको। गोर्खाल्यान्ड त यहीँ त छ, तपाईँहरू हाम्रै माटो हो त यो। गोर्खाल्यान्ड त यहीँ नै हो, गोर्खाको भूमि, गोर्खाको जमिन, गोर्खाको माटो त यहीँ छ। बाहिरको ल्यायो भने त बाहिरको भाषा संस्कृति के के पस्छ पस्ला नि अब, होइन भनेको। गोर्खाको भूमि गोर्खाको माटो बुझ्नु तपाईँहरूले, यही हो भनेको, तपाईँ र हाम्रो टिपट हो भनेको हो। तर यसले संवैधानिक भारतको संविधानको अन्तर्गत यसले न्याय पाउनुपर्छ भनेको कुरा त्यसरी बुझ्नुपर्छ भनेको। पुरै नबुझिकन भनेको कुरा बुझ्नु, यहाँ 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 कान खाएर हुँदैन नि भनेको। उहाँलाई पनि मैले मिठो भाषामा सबलाई भनिदिएको त, बाटो बनाउनु सेडी बनाउनु भारत सरकारसम्म कसरी पुग्ने त्यहाँ कुरा राख्नुहोस् न त। ब्लक गरेको छैन, खुट्टा तान्ने काम गर्दैनौँ हामी, तर कुरा बुझ्नुपर्छ भनेको। भारतको संविधानको अन्तर्गत यहाँ हाम्रो गोर्खाल्यान्ड भनेको, गोर्खाल्यान्ड त यही हो नि, गोर्खाको भूमि, यसले संवैधानिक अधिकार पाउनुपर्छ भने यति पनि बुझेन भने बहुत दुःख पाउँछ, बहुत दुःख पाउँछ। र यसले गर्दाखेरि कराएर चिच्चाएर पनि म भन्नु मन पर्दैन, तर बेला बेलामा भनेको सुध्रिँदै सुध्रिँदैन नि त, सुध्रिँदै सुध्रिँदैन। म त कति के के भन्दा पनि माफै गर्छु, किनकि म आफ्नै सन्तान हो भन्छु। यदि के भएको खण्डमा, के राम्रो भएको खण्डमा सबैको लागि त हुन्छ, आउँदो भावी पिँढीको हाम्रो नानी छोराछोरीहरूको लागि सबैको लागि एउटा सुरक्षित त हुन्छ, सबैको लागि हुन्छ भनेको। एउटा जेएनएलएफ पार्टीको मात्र हुँदैन नि त, जेएनएलएफ पार्टीको लागि मात्रै त दिँदैन नि त भन्ने यसरी नै सिकाउँदै सिकाउँदै यसरी बिगार्दै बिगार्दै गयो। र अब पनि भनेको मुस्किल घडीमा तपाईँ र हामी भनेको अडिग भएर जुन चाहिँ जाति र माटोको लागि अगाडि बढेको थियो, अब जुन चाहिँ अस्तिको थियो त्यसको कुरा पनि म गरिदिन्छु। तपाईँले मिडियामा सुन्नुभयो होला, अरूहरू पनि अन्य विषय यो विषयवस्तुमा बोल्यो होला होइन, धेरैजना बोल्यो। 3 तारिकको भनौँ, 2 थियो, 3मा सरेको थियो डेट, र 3 तारिकको कुरा। अब 3 तारिकमा सबैले राम्रा राम्रा कुरा राखेको छ, फेरि त्यसमा पनि डाउटहरू गर्नेहरू यत्तिकै गिजिङ गिजिङ छ भन्ने चाहिँ सुनेको थिएँ मैले भनेको। म पहिला नै भनिहालेँ, 3 चोटि अटेन्ड गरेको, पार्टिसिपेट गरेको वार्ता भारत सरकारले बोलाएको, केसमा बोलाएको, तपाईँ र हाम्रो गोर्खा जातिको जुन चाहिँ राजनीतिक समाधानको लागि बोलाएको बैठकमा 3 चोटि हो भनेको, पहिलाचोटि भएको। तर यो यसपालि भनेको किन बेग्लै छ त? बेग्लै अघि नै मैले एक दुईजनालाई भित्र त भनिहालेँ भनेको, जुन चाहिँ प्रकारको जिम्मेवारी दिनुभएको थियो, जुन चाहिँ प्रकारको आशीर्वाद दिनुभएको थियो तपाईँहरूले अहिलेसम्म भनेको यो जातिको लागि गर्नुपर्ने तपाईँ र मेरो कर्म, मेरो धर्म सबै गर्नुपर्ने यो जातिको लागि भनेर त्यो प्रकारले पठाइदिनु भएको थियो मलाई। यो अगाडि बढ छोरा, केही न केही गर्नुपर्छ यो जातिको लागि भनेर आशीर्वाद दिनुभएको थियो। त्यही प्रकारले लागि परेको थिएँ हो, अलिकति समय लाग्यो, तर यसपालिको 3 तारिकमा जुन चाहिँ भयो, मैले यति ठुलो भनेको तपाईँहरूको जुन चाहिँ यो विश्वास भनौँ, जुन चाहिँ ठुलो एउटा तपाईँहरूले आशा गर्नु भएको चिज, एउटा भारत सरकारले गोर्खा जातिलाई के गरिदिनु पर्ने ठुलो भारी बिसाएको छु मैले भनेको, ठुलो भारी बिसाएको छु। अब त्यो मिटिङमा के भयो, नम्बर 1 हेर्नु है, नम्बर 1 भनेको सबैजना अरू अलायन्सका पार्टीहरू पनि थिए त्यो टाइममा, सबै राम्रो। जब मिटिङ बस्यो, पहिला एक दिन अगाडि मिटिङ भएको, एक दिन मिटिङ अगाडि भएको हो, त्यहाँ म पनि थिएँ।
एकदम त्यहाँ कस्तो वातावरण हो, त्यस कारण खुसी लाग्छ भनेको यस्तै हुनुपर्छ वातावरण। त्यहाँ कुनै पोलिटिकल पार्टीको लिडरहरू अध्यक्षहरू नभएर भनेको एउटा गोर्खा जाति भएर बसेको थियो त्यो मिटिङ पनि। गोर्खा जाति र माटोको भलो चित्ताउने, यो जातिले उन्मुक्ति पाउनुपर्छ भन्ने हेतुले गर्दाखेरि त्यो मिटिङ बसेको अति नै राम्रो भएको थियो भनेको। यो विचारमा बसेको मिटिङ र त्यो मिटिङमा गएर एउटै स्वर हुनुपर्छ भन्ने त्यो सबैको सजेसन र बोल्नुपर्ने को त व्यक्ति भनेको सबले सजेसन ओके हाम्रो जनप्रतिनिधि हाम्रो एमपी राजु विष्टलाई दिउँ भन्ने त्यो पनि तय भएको। त्यहाँ राजु विष्ट भाइलाई सबैले सुम्पियो, आफ्नो आफ्नो विचार के के राख्नुपर्ने कसो राख्नुपर्ने सबै एकमत त्यहाँ। अब जुन प्रकारले मैले त धन्यवाद दिनुपर्छ विशेष त गृह मन्त्रालय या गृहमन्त्री अमित शाहजीलाई भनेको, जुन चाहिँ एउटा गोर्खा इस्युजमा डाइलग बोलाइदिनु भयो, रिज्युम गरिदिनु भयो, ग्याप निकै लामो कन्फ्युजन यो ग्यापले भएको, पटक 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 सर्टन एउटा ग्यापमा भएको भए सायद यो छैन, किनकि हामी जब गार्जेन मान्छौँ तर गार्जेनले लामो अन्तरालमा गर्दा त कोही बेला अनुहारहरू पनि बिर्सिनु सक्ला नि त, अथवा 4-5 वर्ष बाद हेर्दा त अब नयाँ मान्छेलाई भेटेको जस्तो लाग्छ होला उहाँलाई पनि। अन्त यसले गर्दाखेरि यो भइरहेको थियो। तर त्यो मिटिङमा जुन चाहिँ प्रकारले एउटा जिम्मेवारी दिएको थियो राजु भाइलाई, यस्तो प्रकारले राखेको छ भन्नुपर्छ। फेरि मैले राजु भाइले एउटा बीजेपीको सांसद भएर होइन, एउटा गोर्खा छोरा भएरै राखेको छ, उसले पनि पक्का राखेको छ। म एक्लै मात्रै थिएन, अरू पनि छ त्यहाँ, अरूहरू पनि छ। गोर्खा छोरा भएर यो अन्तिमै मिटिङ हो भने जो माग्ने छ, डिमान्ड गर्नेको पक्षबाट जुन चाहिँ राखेको थियो, त्यतिको मैले अहिलेसम्म सुन्नु पाएको पनि छैन। र यसले गर्दा उहाँलाई पनि धन्यवाद, यस्तो डटेर राखिदिएको छ हाम्रो एमपी सांसद राजु विष्टले भनेको गोर्खा छोरा भएर। त्यो हो नि त फिलिङ, त्यो हो फिलिङ भनेको एउटा बीजेपीको कार्डर या बीजेपीको सांसद होइन भनेको त्यो फिल छ गर्नुपर्छ भनेर। सो माग्नेको जुन चाहिँ डिमान्ड गर्नेको पक्षधार भनौँ तपाईँ र हामी भनेको, अब सम्झिनुहोस् त्यो टुङ्गियो भनेको, अब मिटिङ सिद्धियो अब भनेको, अब पर्दैन भनेको। राजु भाइले पनि त्यही सोचेर छक्का धरी हिर्काइदियो। अब त्यो अल्टिमेट हो, अब त्यो त्यहाँदेखि फर्दर कुरै तन्किँदैन अब। र के छ भने भन्दाखेरि अब तपाईँ र हामी भनेको अल्टिमेट कुरा राखिदिएको। अब नेक्स्ट टाइम बोलाउँदाखेरि भनेको तपाईँहरूलाई बुलावा आएको छ, तपाईँहरूको के भनाइ छ सुनौँ सुनौँ भन्दैन। अब तपाईँ बुझ्नुहोस् है, अब त्यो तुर्यो भनेको ठुलो चिज भएको छ भनेको त्यो च्याप्टर क्लोज, त्यो च्याप्टर क्लोज भनेको 26 को अगाडि भारतको संविधानको अन्तर्गत यो जातिले न्याय पाएको हुनुपर्छ भन्ने च्याप्टर क्लोज, वान भोइस। न अब नेक्स्ट के हो, up to India government, Bharat सरकारको it's up to India government भनेको। राजु भाइले पनि टकटकाएर गयो, अब हामी टकटकाएर दिइसक्यो भनेको फर्दर छैन अब भनेको, डिमान्ड गर्ने पक्षमा भनेको, न्याय माग्ने पक्षको तुर्यो अब भनेको, उहाँहरूको पक्षबाट पनि क्लियर कट राखेको छ। यस अब हामीले यसमा न्याय दिनै पर्ने भएको छ, अब न्याय दिने भएको छ अब, किनकि यत्रो लामो अन्तराल, यत्रो लामो ग्यापमा गर्दाखेरि यो जुन चाहिँ तपाईँको हाम्रो छ नाराजगी छ, नाराजगी हो नि त यो दुखी भएको, यस उहाँले बुझ्नुभयो भनेको त्यो टाइममा धेरै थियो भनेको। यहाँ जुन चाहिँ मिनिस्ट्रीकाहरू छन्, त्यो अगाडि बसेकाहरू छन् होइन, यहाँ अफिस पनि आएको रहेछ, मलाई कुरा गर्दै थियो, म त यहाँ आपालाई भेट्नु पनि आएको भन्दै थियो होइन। त्यो टाइममा तपाईँलाई पनि भेटे जस्तो त लाग्दैछ, सानो थियो उमेर भन्नु भन्नु भन्दै थियो मलाई। अब त्यहाँ त अब यस व्यक्तिहरू अहिलेसम्मको स्ट्रगलहरू बुझ्ने व्यक्तिहरू, म भन्छु बुझ्ने व्यक्तिहरू, यो गोर्खा जातिले अहिलेसम्म दुःख पाएको, अब यिनीहरूलाई पक्का केही न केही गर्नुपर्छ भन्ने कुरा त्यो तय भएको छ। र यसले गर्दाखेरि भनेको अब आउँदो दिन जोगाउने काम तपाईँ र हाम्रो बिगार्ने थुप्रै हुन्छ। म फेरि अनुरोध र बिन्ती गर्छु, म अनुरोध र बिन्ती दुई हात जोडी नै बिन्ती गर्छु म भनेको, अब गोर्खाको भाग्य बिगार्ने चेष्टा नगरिदिनु।
पटक्कै नदिनु, किनकि गोरा मुमु त पछि हट्ने छैन, हट्दैन होइन। एकचोटि भयो घरिघरि मिल्दैन भनेको। 10 वर्ष त पार्टी सम्हालेर आएको भनेको, अहिलेसम्म कहाँ पुग्यौ त? ठुल्ठुलो कुरा गर्ने, अब साह्रैको नभन्नु होला, ठुल्ठुलो कुरा गर्ने मिडियामा भन्नुहोस्, युट्युबमा आजकल त यो फेसन छ नि, म त हेर्दिनँ पनि होइन, यस्तो यस्तो। तर जाति कहाँ पुगेको छ बताउ बताउ। नम्बर 1 भनेको भाषण तिम्रो राम्रो होला, कुरा राम्रो होला, सबै तिम्रो कुराहरू राम्रो होला, जाति कहाँ पुगेको छौ तिमी र हाम्रो अवस्था कस्तो छ त अहिले? त्यसमा पो त तपाईँ र हामी चिन्तित हुनुपर्छ। सुर्ता गर्नुभयो नि त। यो पर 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 पुग्नु चाहिँ कहीँ पुग्दैन। म त त्यो बाटो हिँड्ने नै होइन। हेड नमिलेको पनि यही नै हो भनेको। कुनै पनि एउटा जाति अलिकति भए पनि अगाडि बढ्छ भने हमेसा म साथ दिएको हुन्छु, तर जाति पछाडि भनेको फेरि ब्याक फुट जान्छ भने त्यो हमेसा म त्यसलाई हुनु पनि दिँदिनँ। खासमा हो भने हुनै दिँदिनँ म। अब मिल्दैन भनेको समय नष्ट भयो, बहुत भयो होइन। सोच्नुहोस्, समय नष्ट भएको अहिले गिन्ती गऱ्यो भने किसिम निस्किन्छ। यङ यङ भाइहरू यहाँ मिडियाको भाइहरू कस्तो कस्तो थियो, अहिले ठुलो ठुलो सबैजना बुढो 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 ताल्दैछ। अब यहाँ समय सँगसँग उमेर पनि त गयो, उटपटाङ कुरा गरिरहने, अब अल्मलाउने कुरा गरि नै रहने, बाजी नै रहने, एकअर्कालाई दोषैरहने कि के हो होइन? अन्त यसले गर्दाखेरि अब तपाईँहरू जति पनि आउनु भएको छ भनेको अब सचेत भएर भनेको एकदम कसियस भनेको बिगार्नु हेर्नु। त्यो टाइममा आपा हुँदा पनि यहाँ फेरि अलिकति म कुरा राखिदिएँ भनेको, आपा हुँदा पनि छैटौँ अनुसूचीको सम्झौता भएको हो कि होइन? हुँदा हुँदा पनि तपाईँ र हाम्रो गोर्खाको भाग्य फुटेको हो कि होइन? यसले गर्दाखेरि जोगिनु पनि पर्छ, जोगाउनु पनि पर्छ अब यो जातिलाई भनेको। नभए यो बिग्रेर गयो भने म केही पनि भन्न सक्दिनँ। अब यो बिग्रियो भने भनेको बल्ल बल्ल भनेको फुटेको भाग्यलाई यति सुधारेर भनेको, यति सुधारेर ल्याइ पुऱ्यायो भने अब पनि तिम्रो उटपटाङको दिमागहरू चल्छ भने पहिला नम्बर 1 त गर्नु दिने नै होइन। उल्टा पल्टा गिदीमा जुन चाहिँ प्रकारको हाम्रो जनतालाई हाल्नु खोज्छ त्यो पनि नदिने। अब यो मोडमा आइसकेर भनेको मोड हुन्छ नि त, अब यो अन्तिम मोडमा आइपुगेर पनि अब तपाईँ र हामीले हाम्रै मान्छेहरूले फेरि आफ्नै भाग्य फेरि फुटाउनु खोज्यो भने त हामी दिन्छौँ र? दिन्छौँ। यसले गर्दाखेरि होसियारी पनि राम्रोसँग सबैलाई आफ्नै मान्छु म, गोर्खा जाति नै आफ्नो सन्तानै मान्छु म भनेको, नराम्रो भन्नु छैन भनेको, कडाकडी पनि म भन्नु छैन भनेको हो। जातिको लागि भनेको यो माटोले एउटा न्याय पाउनुपर्छ, सबैजना यो एकमत हुन् न। यसमा के चाहिँ जान्छ र? खालि चौकीको चौकीको त्यो चौकी नताक भन्छु, त्यो पनि सुन्दैन। लालगुटीको चौकी, जिटिएको चौकी भनेको धमिरा लगाइसकेको खाइसकेको किराले भनेको पछारिन्छ, जो बसे पछारिन्छ। यो पनि पहिला मैले सम्झाएको, जो बस्छ पछारिन्छ भनेको। धमिराले खाएको बस्नुहोस् न, सालको टिकको मजाको हामी बनाइदिँदैछ। म बस्छु भनेको छुइनँ नि, बस्नु तपाईँहरू, बनाइदिन्छु तर मजबुत बनेको, कहिले किरा नलाग्ने, आँखा नलाग्ने कसैको भनेको, शक्तिशाली बनेको, शक्तिशाली बनेको। त्यही कारण यो जुन चाहिँ संवैधानिक कुरा गर्दैछौँ, भारतको संविधानको अन्तर्गतको कुरा गर्दैछौँ भनेको, शक्तिशाली भनेको, पावरफुल भनेको। यहाँ त अहिले हेर्नुहोस् त टुङ्गो न फेदको व्यवस्था दुःख किन पाएको त? व्यवस्था टुङ्गो न फेदको घोर विरोध हो यो व्यवस्थाको। तपाईँलाई थाहा छ पहिला पनि पार्टिसिपेट नगरेको कारण के हो भनेको, जति लामो यो व्यवस्था चल्छ, सुन्नु है तपाईँहरू, मेरो त सम्झाउने काम हो होइन, जति लामो यो व्यवस्था चल्छ त्यति डरलाग्दो आउँदो दिनहरू भयानक भएर जान्छ। अब यो पनि मनमा लिएर जानु। अब तपाईँ जति लामो चल्छ दुःख खै दुःख मात्रै मैले भनिहालेँ, इलेक्सनको बाद नगर्नु भनेको थियो, दुःख पाइयो। अब यो जति लामो चल्छ व्यवस्था त्यो डरलाग्दो दुःख। र पब्लिकले भनेको, जनताले भनेको बुझ्नुपर्छ भनेको, हुँदैन यो व्यवस्था भनेको, सबलाई पुग्ने के चाहिँ छ भनेको। टुङ्गो नफेदको भनेको बुझ्नुभयो होला भनेको, टुङ्गो नफेदको भनेको बुझ्नुभयो होला। माथि के छ मुनि के छ अब बताइरहनु परेन। के हो यो भनेको? यो त हेपेकै हो नि त तपाईँ र हामीलाई। खापा खाप खापा खाप, त्यसरी कहाँ हुन्छ? खापा खाप खापा खाप गरेर भन्यो भने त त्यो त डेन्जरस हो। यो त झन् उयो हो, यो अर्थक्विक जोन हो, भुइँचालो आउने जग्गा हो यो त। त्यो त छिटो ढल्छ नि। र यसलाई चाहिँ के गर्नुपर्छ? भारतको संविधानले बाँड्नुपर्छ भनेको, मजबुत बनाउनुपर्छ भनेको, तपाईँ र हाम्रोभन्दा आउँदो नानीहरूको लागि भनेको, भावी सन्तानको लागि। त्यो चाहिँ उहाँले किन गरोस् त भन्ने मेरो, उहाँले नगरोस् भनेको। भाग्य फुटायो आपाको बाद म नेक्स्ट जेनेरेसन म आएँ छोरा, हेर्नुहोस् त मैले पनि यही गर्नु परेको, पक्का गर्नु परेको थियो। त्यो काम त्यो समयमा नै सही कदम उठाइदिएको भए भनेको यो दुःख कष्ट आफ्नै मजाले घुमफिर गरिरहेको हुन्थ्यो। अहिले त रेस्टुरेन्टहरूतिर बसिरहेको हुन्थ्यो होला म पनि केटाहरूसँग गफसफ गर्दै। हेर्नुहोस् त, अब फेरि आउँदा नानीहरू फेरि यही गर्नु त भएन नि त भनेको। वान्स एन्ड फर अल पुऱ्याइदिउँ न यो म्याटर, यो घाट जुन चाहिँ नमिलेको घाट मिलाइदिउँ न भनेको, मिलाउन सबै भयो त त्यसको बाद भनेको। चौकी छोड्नु अहिले भनेको खतरनाक चौकी हो यो अहिलेको त भनेको, बस्छ कि चिप्लियो, किनकि त्यसले कसैको त्यो इच्छा आकाङ्क्षा के पुरै गर्नु सक्दैन। केही सक्छ भन्नु सक्छ? सक्दैन भनेको। अन्त यसले गर्दाखेरि मेरो त हेर्नुहोस् सम्झाउँदै सम्झाउँदै आएको सही बाटो नै म देखाउने चेष्टा गर्छु। र जुन चाहिँ भारत सरकारमा जुन चाहिँ अहिले वार्ता भयो, जुन चाहिँ मैले भने माग्ने पक्षको भनेको, माग्ने पक्ष, डिमान्ड गर्ने पक्ष, पोलिटिकल सल्युसन हुने पक्ष हुनुपर्छ भन्ने पक्षको अब माग्ने काम सिद्धियो। खुसी हुनुपर्छ, अब सिद्धियो। राजुभाइले पनि जुन चाहिँ राख्नुपर्ने थियो एज अ गोर्खा छोरा राख्यो भनेको, छक्कै हिर्कायो, अब छैन बिचराको भयो अब उसको पनि। तर अब नेक्स्ट बोलाउँदाखेरि अघि नै मैले भनिहालेँ, अब कहिले बोलाएको हुँदैन, तिमीहरूको भनाइ के छ सुनौँ सुनौँ चाहिँ हुँदैन। अब त्यसैमा बुझ्नु, त्यसैमा बुझ्नु भनेको अब। र यसले गर्दाखेरि छिटो होस् चाँडो होस् भन्ने पनि राखेको छौँ कुरा। अहिले डेटहरू कसैलाई नदिनु भनेको छु, फेरि यहाँ डेटले त प्रब्लम हुँदो रहेछ फेरि, एउटा डेटको फेरि डेटको तारिक पर तारिक भन्ने थिएन सनी देओलको, सनी देओलको छैन एउटा पहिलाको तारिक पर तारिक भन्दैन, ए हत्तु बढाउँछ हत्तु तारिकले तारिक। अन्त यसले गर्दा त्योपट्टि पनि नभुलियौँ यताउता होइन, जाति उँभो लाग्ने छैन भने त्यो चिजमा नभुलियौँ। र अन्तमा मैले धेरै बताइदिएँ होला होइन, आज को कोले बुझेको छैन बसेर पनि अलिकति बुझाइदिउँला, तर मैले धेरै खोलेर मैले बताइदिएँ स्थिति पहिलादेखिको राजु विष्टले राखेको गोर्खाल्यान्डको कुरादेखि लिएर फेरि यहाँ त दिन्छ नि गोर्खाल्यान्ड कुरा को न्यु खोजेको खोजेको किन हो, आफ्नै सन्तान हो भन्छ। साँच्ची नै सन्तानहरू के हुन्छ खोज्यो भने चाहिँ फेरि त्यो भनेको नै होइन, यस्तो साइनो केलाएर गयो भने कहाँ कहाँ माइजूको कहाँ कहाँ गएर भेटाइरहेकै हुन्छ, आफ्नै हो भनेको। किन यति साह्रो लागेको, किन यति साह्रो लागेको? मैले भनेको त 86देखि लिएर कुरा, 86देखि लिएर डिजिएससी एकाउन्टदेखि लिएर कुरा, कुन चाहिँ कुरा गर्नुहुन्छ, जिटिएदेखि लिएर आएर यो भूभागको कुरा होइन, एब्जर्ब एक्टको कुरा गरेर पासेली पासेली एक के चाहिँ कुरा भएन भन्नु, त्यहाँ सबै चिज भनेको, इतिहास भनेको, यो भूभाग कहाँ थियो के थियो कसो सबै चिज भनेको। अब मैले अघि नै छक्का भने नि, काक्ला कोक्लो पड्काएर आएको, अब सब पड्काएर आएको, अब छैन, अब छैन, नथिङ। भारत सरकारलाई अब छैन हामीलाई, हाम्रोबाट दिनुपर्ने सबै। र यसले गर्दा मलाई चाहिँ खुसी लाग्छ कि तपाईँले जुन चाहिँ जिम्मेवारी दिनुभएको थियो, जिम्मेवारी आशीर्वाद दिएर पठाउनु भएको थियो, यही चाहिँ जातिको लागि चाहिँ काहीँ न काहीँ टुङ्गो लगाइदिनुपर्छ भनेको। त्यो भारी बिसाउँदा चाहिँ मलाई अति नै मजा लागिरहेको छ। त्यसको लागि सबैलाई धन्यवाद, सबैलाई thank you, हृदयबाट तपाईँहरूलाई धन्यवाद दिन्छु। त्यो साथ दिनुभयो भनेको हो। बिचमा के के भयो, यस्तै हुँदो रहेछ। जातिको एउटा इस्यु सिन्सियरली बोकेर लाँदाखेरि कठिनाइ सहनु पर्दो रहेछ। र यसले गर्दा अन्तमा यही भन्न चाहन्छु, यहाँ जे पनि राजनीति हुन्छ के हुन्छ अलिकति सतर्क बसिदिने। हामी त जाति र माटोको उन्मुक्तिको लागि हिँडेकाहरू हुन् भनेको, चौकीको लागि हिँडेका होइनौँ भनेको, चौकीको लागि हिँडेको होइन, त्यो बुझ्नुपर्छ। त्योपट्टि मात्रै हिँडेर अहिले यो दिन देख्दैछौँ भनेको। यो दिन नभए यो देख्थेन। तपाईँ र हामीले पनि भिन्न भिन्न अर्को प्रकारको एउटा लुते भइदिएको भए सायद यो दिन पनि देख्ने थिएन। म यसरी छाती फुल्लाएर पनि म भन्नु सक्ने अवस्था हुन्थेन त्यो टाइममा। यसले गर्दाखेरि आउनुभयो, टाढा टाढाबाट पनि जति पनि आउनुभयो, यहाँ भेला हुनुभयो। आज 5 अप्रेलको दिन, फाउन्डेसनको दिन, लास्टमा एउटा नै हो, तपाईँहरूलाई सानो एउटा ज्ञान चाहिँ म दिएर जान्छु। अन्तमा त्यसमै म मेरो सानो विचार अन्त गर्छु। एउटा सानो कथा राम्ररी सुन्नु है, यसरी नै जोगिँदै आएको हो, हुँदा सुनेको कथा, त्यो कथा सुनेर जानु, धेरैले सुनेको पनि होला। एउटा माछा भनेको, माछाको स्कुल अफ फिस भन्छ नि, जुन माछाको स्कुल अफ फिस। अनि एउटा माछा चाहिँ उटपटाङ भएर चाहिँ रुख चढ्छै चढ्छु भन्ने कथा, जम्प गरेछ रुखमा, आमा तलबाट नगर सक्दैनस्, मर्छस्, हाबी जाबी गर गर लास्टमा गएर त्यो माछा त टुप्पोमा पुगेछ भने। अन्त राम्ररी बुझेर हेर्दा त भरे त त्यो माछा त त्यो बहिरा पो थियो अरे। त्यो नेगेटिभ एनर्जी चाहिँ उसले सुन्नु पाएन क्या, नेगेटिभ एनर्जी। त्यो नेगेटिभ एनर्जी चाहिँ यसरी कान बन्द गर्नु परेको, बुझ्नु हुँदैछ? नभए त्यो माछा चढ्दैन, त्यो हुँदैन, सक्दैन, मोरल डाउन गरेर घिसारेको थियो, बिचरा कान बहिरा थियो, पुग्यो नि टुप्पोमा हो। अन्त यसले गर्दाखेरि यो सानो सन्देश र सबैलाई अब झन्डाको बारेमा भन्दा त मैले बेसी चाहिँ नगरौँ भन्ने थिएँ होइन। जुन चाहिँ कालो झन्डाको अघि नै मैले अलिकति भए पनि ब्रिफ गरिहालेँ। अब जुन चाहिँले कालो झन्डा भनेको विभिन्न भनेको एउटा जेएनएलएफ पार्टीको एउटा अवतारहरू हो। कुनै समयमा त्यो समयमा पनि हुन्थ्यो यस्तो प्रकारको एउटा झन् अर्को अवतारहरू त मैले thank God देखाउनु पनि परेन भनेको, त्यो अवतार त देखाउनु पनि परेन भनेको। अब याद छ कुन अवतार? शिवजीको याद छ, सती हुँदाखेरि रिसाएर चुल्टो गरेको थियो नि, बलभद्र भद्रकालीहरू त्यस्तो त गर्नु परेन thank God भनेको। अलिकति सानो थियो, एउटा मनको कुरा थियो, मैले भारत सरकारलाई त्यही नै मैले राखिदिएको थियो, सही पनि थियो, दुखी थियौँ हामी। यत्रो समयमा पनि हामीले सानो चिज पनि नसुन्नु पाउँदा देख्नु पाउँदाखेरि हामी अत्यन्तै दुखी थियौँ भनेर। र यसले गर्दाखेरि जो त्यो काम थियो, कार्यक्रम थियो, फेरि त्यो समयमा अब फेरि हरियो झन्डा लगाएर होइन, हरियो टिका लगाएर जुन चाहिँ जातिको लागि आपाको आशीर्वाद लिएर अगाडि जुन प्रकारको अब हामी पब्लिक माझमा बस्छौँ, यही हरियो झन्डा फरफराउँदै यही आशीर्वाद लिँदै अब फेरि भनेको जबसम्म राम्रो छ जातिको हितमा, जबसम्म भारत सरकारले राम्रो कुरा गर्छ, यी हाम्रो पनि राम्रो राम्रो कुराहरू हुन्छन्, राम्रो राम्रो कुराहरू हुन्छन् भनेको। नभए त अघि मैले भनिहालेँ भनेको, शिवजीले याद छ तपाईँहरूलाई, जन्मेको सतीले त्यो शिवको बदनामी हुँदाखेरि आगोमा एउटा सती भएको थियो, त्यति बेला रिसाएर चुल्टोमा के गरेको थियो, जन्माएको थियो भने। यसरी नै हो भनेको अङ्गहरू भनेको बेसी पनि गर्नु हुँदैन भनेको। जेएनएलएफ पार्टीले स्ट्यान्ड जब लिन्छ पक्का लिएको हुन्छ भनेको, पक्का, तर जाति हितमा हो, पार्टीगत हिसाबमा होइन भनेको। यसले गर्दाखेरि अब जहाँ जहाँ जान्छ हरियो टिका हरियो झन्डा फरफराउँदै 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 हिँड्नु भनेको आउँदो दिन राम्रो राम्रो, आउँदो दिन राम्रो, किनकि त्यो वार्ता नै राम्रो भएको, एकदमै राम्रो भएको। किनकि पस्किनु पर्ने कुरा यो पार्टै त सिद्धियो, त्यहाँदेखिको ठुलो के होला कुरा। र यसले गर्दाखेरि झन्डाको मैले बताइदिएँ होला होइन। अब त्यो यो त अघि नै बुझेको, अस्ति मिटिङमा पनि कुरा भएको हो।
अब जे जे गर्नुपर्ने थियो हो एउटा स्थगित राखियो होइन। जब जब आउँछ कठिनाइ पर्छ यो जातिलाई भनेको। धेरैले भन्दै धेरैको यस्तो कुरा छ र अब यस्तो पनि छ नि त। अब जेनेले पार्टी तुर्यो कुनै के भन्दै 10 वर्ष त मैले 10 वर्ष अगाडि पनि सुनेको हो मैले यो कुरा, स्टिल कन्टिन्यू रहेछ भनेको। अन्त फेरि जो जोको पार्टी बनिन्छ या पार्टीमा जान्छ के अब जेएनएलएफ छोडेर त अरू कसैको पार्टी नै नबनिने भयो त मान्छे त यहीँको लानुपर्छ नि, मलाई केही प्रब्लम छैन भनेको, जानु भनेको। तर आपाकै इन्स्टिट्युटमा पढेकोहरू हो भनेको अलिकति ज्ञान सेयर गरिदिनु त्यहाँ पनि गएर राम्रो हो भनेको। जाति र माटोकै कुरा गर्नु पर्यो भनेको, इस्युको कुरा गर्नु परेको, तुर्दै त तुर्दैन भनेको। अझै फेरि कसैको नेरेटिभ हुन्छ जेएनएलएफ त तुरे नै भन्छ भनेको, त्यो होइन नि भनेको। जेएनएलएफ तुर्नु भनेको जाति तुर्नु हो भनेको, जातिको मुद्दा तुर्नु हो भनेको, माटो गुमाउनु भनेको, रमाउनु हुँदैन। जेएनएलएफ तुर्यो भनेर रमाउनु हुँदैन भनेको, खतराको सङ्केत पो हुन्छ त जेएनएलएफ तुर्नु भनेको। आपाले भनेको थिएन एक्लै भए पनि म काफी छु भनेको। त्यही कारण तपाईँहरू बुझ्नुहोस्, म यस्तो कुरा ज्यादा भन्नु त मन पर्दैन र पनि एउटा नेरेटिभ हुन्छ, यो सेट हुन्छ, सबैजना मिलेर why not for once भन्छ, एकचोटि एकपल्ट जातिको उन्मुक्तिको लागि एक हुँ, एक आवाज हुँ। त्यसको बाद कस्तो कस्तो राजनीति गर्छ गर्नु, केही पनि भन्दिनँ म। र यसले गर्दाखेरि आज तपाईँहरूले समय दिनुभयो, मैले जति पनि तपाईँहरूको अगाडि एउटा विचार राख्न पाएँ, त्यसको लागि सबैलाई हृदयबाट सम्पूर्ण यो गोर्खा सन्तान, गोरामुमो सन्तान सबैलाई मेरो हृदयबाट धन्यवाद दिँदै मेरो छोटो विचार यही अन्त गर्दछु। जय गोर्खा, जय सुभाष, धन्यवाद।
अब आफ्नै सपनाको घर पुरा गर्ने समय आएको छ। Low maintenance, stress free living experience, rooftop amenities, open surroundings, perfect blend of sunlight, air and peace. सपना जस्तै नयाँ फ्ल्याट, तपाईको आफ्नै घर अब वास्तविकतामा। किन हाम्रो फ्ल्याट? स्थान उत्कृष्ट लोकेसन, बजार, स्कुल, अस्पताल नजिकै। डिजाइन आधुनिक आर्किटेक्चर, फराकिलो कोठाहरू, सुविधाहरू 24/7 सुरक्षा, लिफ्ट, पार्किङ, खेल्ने ठाउँ। मूल्य योजनाहरू सहज किस्ती सुविधा उपलब्ध छ। 1 BHK, 2 BHK र 3 BHK। Flat भिजिटका लागि तुरुन्त सम्पर्क गर्नुहोस्। Phone number 9800640006। Address Military Road, Matigara BDO office lane, Bairatisal, Siliguri. अब ढिलो नगर्नुहोस्, तपाईको नयाँ घर पर्खिरहेको छ।